नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग आचार्य गोकर्ण खनाल हुनुहुन्छ। उहाँ धार्मिक अभियन्ता र सँगसँगै संस्कृतका आचार्य हुनुहुन्छ र आज बडादशैं अर्थात् विजयादशमीको टीकाको दिन र मान्यजनको हातबाट टिका र सँगसँगै आशीर्वाद लिनको लागि यतिखेर तयारी भइरहेको छ र यो वर्षको टिकाको साइत 11:02 को लागि उत्तम साइत रहेको पञ्चाङ्ग निर्णायक समितिले उल्लेख गरिसकेको छ अथवा त्यहाँबाट आइसकेको छ। र बडादशैं भन्ने बित्तिकै हामी निकै नै उल्लासमय रूपमा यो चाडलाई मनाउने गर्दछौँ र निकै लामो चाडको रूपमा पनि नेपाली समाजमा अथवा हिन्दू समाज जहाँ छ त्यहाँ मनाउने गरिन्छ। र एउटा खुसी साटासाट गर्ने, शुभकामना आदान प्रदान गर्ने र ठुलाबाट सानाले आशीर्वाद ग्रहण गर्ने। अहिले आफ्नो गाउँठाउँमा टिका थाप्नको लागि धेरै ठाउँबाट मानिसहरू आफ्नो थापथलो पुगिसकेका छन् र त्यसको तयारी पनि, टिका लाउने तयारी पनि भइरहेको हुनुपर्दछ। आज हामी विजयादशमीको यो टिकाको सन्दर्भमा यससँग जोडिएका विविध विषयमा आचार्य गोकर्ण खनालसँग छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
जय होस्,
अब यहाँलाई विजयादशमी र आज टिकाको यो महत्त्वपूर्ण दिन, असत्यमाथि सत्यको विजय उत्सवको रूपमा मनाइने पर्व बडादशैं र त्यसमा पनि आज टिका, घर घरमा टिकाको तयारी पनि भइरहेको हुनुपर्दछ र हामी टिका लगाउनको लागि तयारी पनि गरिरहेका छौँ। यहाँलाई सर्वप्रथम म विजयादशमीको उपलक्ष्यमा एबी न्युज खबर टेलिभिजन र मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु।
जय होस् यहाँलाई एवं यहाँको यो सम्पूर्ण टिम, यो एबी न्युज टेलिभिजन सबैलाई मेरो पनि धेरै धेरै शुभकामना छ। खुब उन्नति होस्, खुब प्रगति होस्।
ओहो, अवश्य पनि यो शुभ आशिष हामीलाई लागोस् पनि।
जय होस्।
र अब यो दसैँ, बडादशैं, विजयादशमी, दशहरा जे जे जस्तो भनिए तापनि यो एउटा खुसियालीको पर्व, उत्साहको पर्व, रमाइलो पर्व, एक आपसमा नजिक हुने पर्व। यो वर्षौँ भेट नभएकाहरू पनि यो दिनमा, यो चाडबाडमा भेट हुने सन्दर्भ पनि मिल्ने गर्छ भने आजको दिनमा टिका भन्ने बित्तिकै त्यो छुट्टै खालको उमङ्ग, उत्साह हुने गर्दछ। यो दसैँ शब्दको सुरुवात कसरी भयो होला, हैन, शास्त्रमा कसरी यसको चाहिँ व्याख्या गरिएको होला?
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय श्री कृष्ण, जय अम्बे, जय दुर्गा भवानी। वास्तवमा हाम्रो यो जुन शब्द छ विजयादशमी, आजभोलि यसको विकसित रूप हो, शब्द हो कि अथवा सुन्दा फेरि मिठो लागेर भन्ने गरियो, तर खासमा हाम्रो चाहिँ जुन पुरानो शब्द र हाम्रो नेपाली मौलिक शब्द बडादशैं, यो बडादशैं यसको 10 दिनको कार्यक्रम हुन्छ।
बडादशैं।
10 दिन विशेष गरेर शक्ति आर्जन गर्नको लागि, जुनसुकै काम गर्नुको लागि पनि, जुनसुकै कर्मको लागि पनि सबैभन्दा पहिला त शक्ति नै चाहियो। बिना शक्ति न आँखाले काम गर्छ, बिना शक्ति न वाणीले काम गर्छ, बिना शक्ति न यो कानले काम गर्छ। यहाँसम्म कि देवी भागवतको सुरु सुरुमा प्रसङ्ग आउँछ, व्यासदेव कुनै एउटा सांसारिक इच्छाको कामना लिएर कसरी त्यो मेरो इच्छा पुरा गरौँ चिन्तित हुँदै एकान्त स्थलमा जानुभयो र त्यहाँ नारदजीसँग भेट हुन्छ। व्यासजीको विशेष कामना थियो अनि नारदजीसँग बडो अँध्यारो मुख लगाएर बस्नुभएको व्यासदेवले प्रार्थना गर्नुभयो कि सरकार मेरो यस्तो कामना छ। अर्थात् उहाँलाई कुनै एउटा पंक्षीले आफ्नो छोरालाई बडो स्नेह गरेको एउटा गुणमा बसेर एउटा पंक्षीको जोडाले त्यो देखेर त्यो हेर्दा हेर्दा छोरा पाउने अर्थात् संसारमा जाने बहुत तीव्र इच्छा भयो।
अब कसले मेरो इच्छा पुरा गरिदिएला, मसँग त श्रीमती पनि छैनन्, मसँग सबैभन्दा पहिला त सन्तान उत्पादनको लागि श्रीमती चाहियो, अब कुन देवताको आराधना गरेर हुन्छ कि अथवा कसरी मलाई यो मेरो यो इच्छा पुरा हुन्छ, यस्तै यस्तै पिर मनमा लिएर बसिराख्नु भएको थियो। अनि नारदजी समक्ष उहाँले त्यो निवेदन गर्नुभयो कि सरकार, मेरो मनमा यो पिर खेलिराखिराखेको छ, मनमा यो कुरा बसिराखेको छ, मेरो इच्छा कसले पुरा गरिदेला भनेपछि अनि नारदजीले व्यासजीसँग भन्नुभयो कि व्यासदेव, यही नै कुरा एकपटक ब्रह्माजीले, मेरो पिता ब्रह्माजीले भगवान नारायणसँग गर्नुभयो। नारायण भगवानलाई भेट्नु भनेर जब ब्रह्माजी जानुभएको, नारायण भगवान त एकदम ध्यान गरेर एकाग्र चित्त भएर बसिराख्नु भएको रहेछ। ब्रह्माजीलाई बहुत आश्चर्य लागेछ। नारदजीले सुनाउँदै हुनुहुन्छ व्यासदेवलाई, ब्रह्माजीलाई बहुत आश्चर्य लागेछ, सारा जगतको मालिक, सम्पूर्ण ब्रह्माण्डको नायक, यो अखिल यो ब्रह्माण्डका नायक भनेर सारा प्राणीहरूले जसलाई सम्मान गरेको छ, उहाँमाथि त कोही छैन होला भने उहाँ पनि कसैको ध्यान गर्दै हुनुहुन्छ।
शक्तिको लागि।
जुन नारदजीले अहिले व्यासले सुनाउँदै हुनुहुन्छ कि मेरो पिताले जब हेर्नुभयो कि त्यसबेला शक्ति भन्ने ब्रह्माजीलाई थाहा छैन, ब्रह्माजीलाई आश्चर्य लागिराखेको छ कि सर्वशक्तिमान त म भगवान विष्णुलाई सम्झन्थेँ, त भगवान विष्णु पनि कसैको आराधना गर्दै हुनुहुन्छ, यो के अचम्म हो। अनि केही क्षणपछि जब प्रभुको ध्यान भङ्ग भयो, अनि त्यसपछि अनि भगवान नारायण समक्ष सबैभन्दा पहिला ब्रह्माजीले यही प्रश्न गर्नुभयो कि हजुर कसको ध्यान गर्दै हुनुहुन्छ सरकार? मलाई त बडो अचम्म लाग्यो, किनकि म त सर्वशक्ति सम्पन्न हजुरलाई नै मान्थेँ, हजुर पनि कसको आराधना गर्दै हुनुहुन्छ भनेपछि अनि भगवान नारायण बहुत गम्भीर भएर, हेर्नुहोस् ब्रह्माजी, तपाईँसँग सावित्रीको रूपमा रहने, मसँग महालक्ष्मीको रूपमा रहने र भगवान महादेवसँग पार्वतीको रूपमा रहने उनै पराम्बा भगवती भुवनेश्वरी हुन्। उहाँबाट नै विशेष शक्ति प्राप्त गरेर हामी कार्य गर्छौँ। उहाँबाट हामीलाई शक्ति यदि मिलेन भनेदेखि तपाईँ पनि सब हो, शिवजी पनि सब हो, म पनि सब हो, हामी सबैलाई चलायमान गराउने उनै पराम्बा भगवती परमेश्वरी हुनुहुन्छ, उहाँकै म ध्यान गर्दैछु भनेर उहाँले लामो एउटा स्टोरी त्यहाँ ब्रह्माजीले सुनाउनु भएको छ।
भनेको यो जुन एउटा विजयादशमीको दिनमा घटस्थापना देखि नवरात्रमा जुन नौ देवीको चाहिँ हामी पूजा आराधना गर्छौँ, त्यसमा महागौरी, महासरस्वती, महाकाली होइन, यो नै शक्तिको उपासनाको रूपमा हामीले लिन्छौँ, जुन भगवान विष्णुले पनि उपासनाको लागि, शक्ति आर्जनको लागि
हजुर हजुर, यसमा हजुर सत्यवचन सत्यवचन भगवान स्वयं विष्णुले पनि ब्रह्माजी, विष्णुले जब आज्ञा गरेपछि अनि भगवान भोलेनाथ ब्रह्माजी सबै देवताहरू एकदम छर्लङ्ग हुनुभयो। अहिलेसम्म हामी सम्झन्थ्यौँ कि हामी आफै शक्ति सम्पन्न छौँ, तर हामी पनि कोहीद्वारा परिचालित रहेछ, कोहीद्वारा शक्ति प्राप्त गराइएर मात्रै हामी चाहिँ सञ्चालित रहेछौँ, शक्तिवान भएछौँ भनेर उहाँहरूले, मैले यो अर्थमा निवेदन गरेँ कि उहाँहरूले समेत पनि स्वयं ब्रह्मा विष्णु महेश्वरले पनि शक्ति प्राप्तिको लागि उनी परमेश्वरी भगवतीको आराधना गर्नुहुन्थ्यो।
शक्तिवान भएका रहेछौँ। त्यही जुन अनुरूप विजयादशमीमा हामी दुर्गाको
हजुर, अनि उनै भगवतीलाई, हजुर, उनै भगवतीलाई 9 दिनसम्म जस्तो हाम्रो यो क्रम जुन छ घटस्थापनाको दिन विधिपूर्वक जस्तो प्रथमम शैलपुत्री, द्वितीयम ब्रह्मचारिणी आदि जुन सिद्धिदात्रीसम्म 9वटी भगवतीलाई त्यहाँ स्थापना गरेर क्रमिक रूपले कुमारी देवीको नित्य 2 वर्षकी कुमारीदेखि लिएर पूजा गर्दै गर्दै घटस्थापना गरेर भगवतीको विधिपूर्वक पूजा गर्ने हामी शक्ति आर्जन गर्नको लागि। जस्तो अब मान्छेहरूले भन्छन् नि, शिवहीन कसैले भन्दैन, कोही मान्छे एकदम शिथिल भयो भनेदेखि विष्णुहीन पनि कसैले भन्दैन, तर शक्तिहीन भन्छन्। किनभनेदेखि जब ऊ कमजोर भयो भनेदेखि उसँग शक्ति रहेन भनेदेखि शक्तिहीन भन्छन्। बिना शक्ति त कोही पनि सञ्चालित हुँदैन। त्यसले गर्दा शक्तिको आराधना गर्ने यो जुन हाम्रो विशेष अवसर छ, यसमा फेरि कुनै जाति कुनै धर्मसँग सम्बन्ध हुँदैन।
अब यो
यो शक्ति सबैलाई चाहिन्छ, सबैलाई बाँध्नको लागि, सम्पूर्ण राष्ट्रलाई बाँध्नको लागि यो चाहिँ नै सञ्चालन भएको यो पर्व हो।
अब यो चण्डीपाठ होइन, एउटा चाहिँ सप्तशती, दुर्गा सप्तशती चण्डीपाठ हामी यो नवरात्रभर गर्ने गर्दछौँ होइन। यसको महत्त्व र यसमा के फल प्राप्त हुन्छ, चण्डीपाठमा त्यस्तो के चाहिँ शक्ति हुन्छ जसले गर्दाखेरि एउटा मानव जगतको लागि त्यसले खास अर्थ राख्दछ?
दुर्गा सप्तशती यो मार्कण्डेय पुराणबाट लिइएको हो। विद्वानहरूको मान्यता छ, विद्वानहरूको भावना छ कि दुर्गा सप्तशती केवल हेर्दाफेरिमा पुस्तक मात्रै जस्तो देखिन्छ, पुस्तक मात्रै नभएर त्यसका एक एक श्लोकहरू साक्षात् भगवती नै हुन्। साक्षात् भगवतीकै ती चाहिँ मन्त्रहरू हुन्। त्यसलाई तन्त्र विधिले पनि यो जुन दुर्गा सप्तशतीलाई आराधना गरिन्छ तन्त्र विधिबाट पनि। र दुर्गा विशेष गरेर भगवतीको शक्ति आर्जन गर्नको लागि सबैभन्दा सजिलो बाटो र सबैभन्दा सशक्त चाँडै भगवतीको शक्ति प्राप्त गराउने दुर्गा सप्तशतीको पाठ हो। दुर्गा सप्तशतीको विशेष पाठ हुन्छ र एक एक श्लोकले हवन पनि हुन्छ। पाठ गरिसकेपछि एक एक श्लोकबाट भगवतीलाई अनि जुन हविहरू हुन्छन् त्योबाट हवन पनि टक्र्यायो भनेदेखि त्यसले अझै चाँडै प्रभाव पार्ने यो दुर्गा सप्तशतीको त्यस्तो महत्त्व हुन्छ। अनि जस्तो पहिलो अध्याय सरस्वतीको त्यसमा विशेष आराधना हुन्छ, अनि दोस्रो तेस्रो चौथोसम्म महालक्ष्मीको, अनि पाँचौँदेखि लिएर अनि महाकालीको, महाकाली महालक्ष्मी महासरस्वती यिनै यी तिनै देवीको यो 13 अध्यायभित्र आराधना हुन्छ।
जस्तो यो विजयादशमीको सन्दर्भमा नवरात्रमा गरिने दुर्गा सप्तशती चण्डीपाठ अघि पछि गरिने चण्डीपाठमा चाहिँ फरक हुन्छ?
अब चण्डीपाठ त उही नै हो, पाठ उही नै हो, तैपनि पर्व विशेष दिनको विशेष महत्त्व हुन्छ, विशेष समयको विशेष महत्त्व हुन्छ। त्यो विशेष समयमा ग्रह नक्षत्र सम्पूर्ण तारागण सबैबाट त्यो सपोर्ट भइराखेको दिन हुन्छ। यो जुन यो शरदकालीन जुन नवरात्र छ, यो शरदकालीन नवरात्रमा पाठ गर्दाखेरि मान्छे चाँडै भगवतीबाट शक्ति प्राप्त हुने, चाँडै भगवती सन्तुष्ट हुने, प्रसन्न हुने, यो चाहिँ विशेष अवश्य छ।
अब यो पूजापाठको पनि अब समय अनुसार चाहिँ अनुकूल मिलाएर हरेकले आफ्नो समय छुट्याउने गर्दछन् होइन।
अघि पछि पनि
कहिले चाहिँ कुनैले चाहिँ ब्रह्म मुहूर्त भनेर चाहिँ छुट्याइएको हुन्छ, कसैले प्रातःकालको रूपमा छुट्याइएको हुन्छ, कसैले समय कुनै निर्धारण नै हुँदैन, नियमित रूपमा यतिखेर गर्ने भनेर त्यसरी आफू अनुकूलको पूजापाठमा लाग्ने गर्दछन्। खास यो भगवानको आराधनाको लागि उपयुक्त समय निर्धारण हुन्छ जसले गर्दाखेरि त्यो पूजा गरेको फल प्राप्त हुन सक्छ।
यो बहुत सुन्दर कुरा। अब यो यसमा हामीले त्यति ध्यान दिया हुँदैनौँ। पूजा गर्ने त हो नि, गर्ने त हो नि, नखाइकन बसेको छु।
अबिर केसरी अब फुल नैवेद्य सबै छुट्यायो, त्यसपछि आसनमा बस्यो, अनि त्यसपछि अब आफूले जानेको जे छ त्यो अनुसारको पूजा गर्ने
जस्तो हाम्रो दिन र रातका एक एक निमेष, एक एक समयहरू छुट्टा छुट्टै कार्यको लागि हाम्रो वैदिक शास्त्रले विभाजन गरेको छ, बाँडिदिएको छ।
विभाजन गरेको छ। ओहो,
त्यसमा अब मुख्य हाम्रो आराधना गर्ने, भगवत आराधना गर्ने, शक्ति आराधना गर्ने, सम्पूर्ण आफूलाई फ्रेसनेस गराउने, शरीर र मस्तिष्क दुवैबाट आफू फ्रेस हुने पवित्र समय भने त ब्रह्म मुहुर्त हो। त ब्रह्म मुहुर्तमा नै यो आराधना गर्नुपर्छ।
त्यो भनेको कतिखेरको समयलाई हामीले मान्ने?
जस्तो त्यो भनेपछि लगभग 3:30 बजे, 3 बजेदेखि लिएर यो 6 बजेभित्रको समय, 4 बजेदेखि 6 बजेको समय।
ए 4 बजेदेखि 6 बजेको समय। अब 4 बजे उठ्नु नै परेन, अब 6 बजे उठेर अथवा त्योभन्दा अगाडि अलिकति उठेर आफ्नो नित्य कर्ममा
यो समय चाहिँ नै अलिकति समयमा यताउता त्यो नेगोसिएसन त्यो त भइहाल्छ समयमा, तर खासमा चाहिँ जति सकिन्छ चाँडै एकान्तमा, एकदम पिस भएको बेलामा एकदम एकान्तमा बसेर साधना गर्दा एकाग्रता दिन्छ।
भइहाल्छ। त्यो एकान्तले चाहिँ एकाग्रता निर्माण गर्दछ, जसले चाहिँ एउटा आराधनाको लागि कुनै पनि त्यसमा चाहिँ व्यवधान नआओस् होइन, कसैले चाहिँ त्यसमा चाहिँ भङ्ग नगरोस् भन्ने हिसाबले पनि ब्रह्म मुहूर्त होला होइन।
हो, सत्य वचन, सत्य वचन हो, त्यही नै हो। बिहानमा जस्तो अब सबै कुराहरू रातभरिको जुन हामी शयन गरेर जुन आराम प्राप्त भइराखेको हुन्छ, बिहान उठेपछि सम्पूर्ण चाहिँ हाम्रो यो मस्तिष्कदेखि लिएर सम्पूर्ण यो शरीर एकदम खाली भए हुन्छ, नचाहिँदा प्रकारका कुराहरू सबै हाम्रो समाप्त भइराखेका हुन्छन्। त एकदम खाली शान्त समयमा अनि जब त्यो एकाग्र भएको बेलामा भगवानको ध्यान गर्यो, भगवतीको चिन्तन गर्यो, भगवतीको आराधना गर्यो भनेदेखि चाँडै त्यो लक्ष्यमा पुगिन्छ।
अब यो धर्मसँग, यो आराधनासँग विज्ञान कहाँनिर जोडिएको छ?
अब यो विज्ञान त अब हाम्रो धर्मको हरेक स्टेप स्टेपमा यो विज्ञान सम्मत छ। जस्तो खानपानको कुराहरू, हाम्रो चाहिँ विचारको कुराहरू, यो पूजाआजाका कुराहरू, जस्तो अब हामी खाली पेट पूजा गर्नु बस्दाखेरिमा एक प्रकारको छुट्टै प्रकारको आनन्द, फ्रेसनेस त्यो हामीले महसुस गरेकै कुरा हो। त्यसमा अब एकदमै गरिष्ठ भोजनहरू गरेर पेटभरि खाना खाएर अनि बसेर त्यहाँ गऱ्यो भनेदेखि आलस्य आउँछ, पटक्कै त्यो पूजामा मन लाग्दैन। यो पनि एक प्रकारको विज्ञान हो। र चाँडै ध्यान लाग्नको लागि, चाँडै आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि पनि जुनसुकै सामाजिक कार्य, जुनसुकै हाम्रो भौतिक कार्यहरू, जुनसुकै कर्म गर्नको लागि पनि एकदम फ्रेस भएर र एकदम शान्त वातावरणमा त्यसरी गऱ्यो भनेदेखि कार्य सम्पन्न हुन्छ।
सिद्ध हुन्छ।
अघि हामीले चिन्तन गऱ्यौँ। र यसमा विज्ञान भन्ने कुरा त हजुरको अब बिना शक्ति है, अब बिना शक्ति कुनै चाहिँ कार्य हुँदैन। हाम्रो भौतिक जुनसुकै काम गर्नको लागि पनि हामी अहिले बोलिराखेका छौँ, यो पनि एउटा विज्ञान हो शक्तिबाट।
तैपनि अब हामीले चाहिँ सुन्छौँ नि कतिपय सन्दर्भमा भगवानको अगाडि गएर आराधनामा बस्दाखेरि त्यो शक्ति चाहिँ आफसे आफ चाहिँ आउँदछ भन्ने एउटा चाहिँ आस्था छ होइन, एउटा चाहिँ त्यो भनाइ पनि छ। कतिपय सन्दर्भमा हामीले आफैले पनि भोगिरहेका छौँ होइन। यो खास के हो? त्यो एउटा आस्थासँग जोडिएको छ अथवा के हो त? यो अलौकिक शक्ति हो, कसरी बुझ्ने यसलाई?
अब यो शक्ति हरिबक्सेस, यहाँ चाहिँ यो ब्रह्माण्डमा शक्तिका विविध प्रकारका रूपहरू यहाँ विचरण भइराखेका छन् र कुनै न कुनै माध्यमबाट हामीमा पोजिटिभ नेगेटिभ यो रेहरू चाहिँ हामीमा आइराखेको हुन्छ। र अब हामी पोजिटिभ वातावरणमा बस्यौँ अनि बिस्तारै बिस्तारै भगवतीको कथा सुन्न थाल्यौँ, भगवतीको पूजामा मन लगायौँ, एकदम प्रेमले आँखा बन्द गरेर भगवतीलाई को स्वरूपको चिन्तन गऱ्यौँ। चिन्तन गर्दै गर्दै गयो भनेदेखि त्यो नचाहँदा नचाहँदै पनि ख्याल ख्यालमा सुरुमा लहलहैमा त्यो गऱ्यो भने पनि त्यो बिस्तारै बिस्तारै त्यो भगवतीको शक्ति, भगवतीको स्वरूपको चिन्तन, भगवतीको मन्त्रको जप नै यस्तो सिद्ध छ, यस्तो पवित्र छ कि बिस्तारै बिस्तारै हामीलाई पवित्र गराइदिन्छ, हामीलाई शुद्ध गराइदिन्छ। हामी अकर्मण्य छौँ भनेदेखि एउटा विचित्रको एउटा ऊर्जा, विचित्रको एउटा आत्मविश्वास हामीमा भरिएर आउँछ, इच्छा।
भनेको भगवानको आराधना साधनामा त्यो खालको शक्ति चाहिँ प्राप्त गर्छ।
हजुर, त्यो खालको शक्ति छ। हामीले नर्मल्ली पनि हामी महसुस गर्न सक्छौँ, आफै अनुभव गर्न सक्छौँ कि सानो सानो कहिलेकाहीँ हामी पूजामा बस्यौँ, अलिकति एकदम कसो कसो ध्यान लागिराखेको छ भनेदेखि अनि त्यो बेलामा पवित्र पवित्र विचारहरू आउँछ, होइन यसो गर्नुपर्छ, यो गरेर समय अलिकति बर्बाद भएछ, यस्तो यस्तो नचाहिँदो काम गरिएछ, होइन अभै समय बर्बाद पार्नु भएन, अब राम्रो गर्नुपर्छ भन्ने त्यो सुन्दर विचारहरूभित्र स्वतस्फूर्त त्यो उब्जिएर आउँछ। यो सबै भगवतीको कृपा हो।
अब यो विजयादशमीमा जमरा र टिका यी निकै नै महत्त्वपूर्ण होइन। एउटा चाहिँ टिका आफैमा चाहिँ त्यो नवरात्रभर दुर्गाको आराधना गरेर त्यसलाई चाहिँ प्रसादको रूपमा लगाइने त्यसमा शक्ति हुन्छ। जुन 9वटा दुर्गाको एउटा प्रतिमा स्वरूप राखिएको घटस्थापनासँगै र त्यसलाई चाहिँ अक्षतालाई सङ्कलन गरेर त्यसमा प्रसादको रूपमा हामीले ग्रहण गर्ने गर्दछौँ। र जमरा जुन चाहिँ दुर्गा होइन देवीलाई मनपर्ने अङ्कुरको रूपमा पनि हामी लिन्छौँ होइन। अब यसको सुरुवातको अलिकति गरौँ न, खास टिका र जमरा चाहिँ दसैँमा कसरी महत्त्व रहन गयो?
यसको अब आफ्नो धेरै धेरै विचारहरू छन् है। अब नर्मल्ली सबैभन्दा पहिला भगवतीको आराधना गर्नुभयो भगवान् श्री रामचन्द्रले।
हजुर,
सीता हरण भएपछि भगवान् श्री रामचन्द्र एकदम विह्वल हुँदै जङ्गलमा कुनै बाटो नदेखेर एकदम अब कसरी कहाँ गएर रावणले हरण गरेर लगेको छ भन्नेसम्म त थाहा पाउनुभयो, जटायुले पनि भनिदियो, अरू अरू कसै कसैले थाहा त उहाँलाई भयो।
थाहा त भयो।
अब कसरी सीतालाई फिर्ता लिएर आउने, एकदमै कुनै बाटो नदेख्नु भएको अवस्थामा अनि त्यही बेलामा नारदजी पाल्नुभयो। नारदजीले गएर श्री रामचन्द्र समक्ष निवेदन गर्नुभयो कि सरकार जो अल्मलिएको मान्छेलाई बाटो देखाउने, केही ज्ञान नपाएको मान्छेलाई ज्ञान दिने साक्षात् सरस्वती माता भगवती, शक्ति दिने, ज्ञान दिने र शक्ति दिने यी महाकाली महालक्ष्मी महासरस्वती हजुरले आराधना गर्नुपर्छ।
नारदले रामलाई।
श्री रामचन्द्रलाई यो जुन परामर्श दिइबक्सु सरकार, मैले हजुरलाई निवेदन टक्राएँ, हजुरले यो गरिबक्सनु पर्यो भनेपछि अनि श्री रामचन्द्रले 9 दिनसम्म आराधना गरिबक्स्यो।
त्यसपछि
9 दिनसम्म यो घटस्थापनादेखि लिएर नवमीसम्म आराधना गरिबक्स्यो। अनि दशमीको दिन अनि रातो अक्षता बनाएर अनि त्यहाँ रोपण गरिएको यब जुन जौ, त्यो चाहिँ नि जमरा त्यो रातो टिका जुन अक्षता रातो जुन मिलाएर अनि त्यहाँ ग्रहण गरेर त्यो टिका ग्रहण गरेर अनि त्यो जमरा लगाएर त्यो रातो टिका रातो जमरा लगाएपछि त श्री रामचन्द्रमा त यस्तो उत्साह, यस्तो आँट, यस्तो साहस भरिएर आयो कि जसरी पनि अब म त्यो रावणलाई परास्त गरेर सीतालाई लिएर आउँछु भनेर एकदम उमङ्ग उत्साहको साथमा श्री रामचन्द्रले त्यो जुन टिका ग्रहण गरेर सवारी भएको थियो भन्ने कुराहरू आउँछन्।
जौको जमरा। सीतालाई
त्यसपछि दोस्रोमा स्वयं मार्कण्डेय ऋषिले भगवतीको आराधना गर्नुभयो र त्यहाँदेखि नै यो टिका जमरा यसरी यो, किनकि टिका जमरा लगाएर यो कार्य सुरु गर्यो भनेदेखि
भनेको रामले आफ्नो पत्नी सीतालाई ल्याउनको लागि अथवा रावणसँग विजय प्राप्त गर्नको लागि जुन उपासना थियो, दुर्गाको उपासना, त्यो उपासना गरिसके पछाडिको फल जुन छ त्यो विजयको फल, त्यो बेलादेखि नै यसको चाहिँ अनुसरण गर्न थालियो र विजयादशमी एउटा विजय उत्सवको रूपमा, विजय पर्वको रूपमा चाहिँ यसलाई अपनाउन थालियो, होइन?
हो हो हजुर सत्य वचन हो हो।
सत्यवचन यही नै हो, होइन? हामीसँग समय सकिएको छ, अरू पनि जान्ने यहाँसँग मन थियो, होइन? अब यो मन्त्रोच्चारण जुन छ, टिका लगाइदिँदाखेरि आशीर्वाद दिने, मन्त्रोच्चारण गर्ने, यसमा यसको अर्थ त धेरैलाई थाहा भइसकेको छ। यसमा भन्न खोजिएको कुरा चाहिँ आशीर्वादले साँच्चीकै त्यो फल प्राप्त हुन्छ भन्ने प्रश्न चाहिँ अहम रूपमा आएको छ। खास के हो त यो छोटोमा भन्नुपर्दाखेरि?
अब यो कस्तो भनेदेखि आशीर्वाद ग्रहण गर्ने व्यक्ति र दिने व्यक्तिको पनि त्यो कनेक्सन त्यहाँ पनि निर्भर गर्छ है।
लिने र दिने
दिने मान्छेले, आशीर्वाद दिने मान्छेले एकदम पवित्र भावनाले, एकदम शुद्ध भावनाले यसको कल्याण होस्, साँच्चीकै कल्याण होस् है, देखाउनको लागि लोकाचारले मात्रै होइन है।
साँच्चीकै देखाउनको मात्रै होइन, मनदेखि नै।
अनि अब लिने मान्छेले पनि साँच्चै भित्रदेखि श्रद्धा गरेर आशीर्वाद लिएको छ भनेदेखि अनि त्यो दिने मान्छे र लिने मान्छेको दुवैको त्यो भावना मिल्यो, दुवैको त्यो जुन पवित्र चाहिँ अवस्था रह्यो भनेदेखि चाहिँ यो 100% दिएको आशीर्वाद त्यहाँ लाग्छ।
भनेको सच्चा मनले, चोखो मनले भित्रैदेखि लिनेले पनि साँच्चीकै आशीर्वाद पाए नि हुन्थ्यो भन्ने जस्तो, दिनेले पनि यसलाई चाहिँ साँच्चीकै आशिष लागोस् भन्ने एउटा लोकाचारको लागि भन्नको लागि मात्रै भन्ने होइन, आशीर्वाद दिने होइन, साँच्चीकै मनदेखि नै मन पराएरै दिनु पर्यो, होइन त?
सच्चा मनले दिनु पर्यो, सच्चा मनले लिनु पर्यो। हजुर हजुर हो हो
ल, यो एउटा चाहिँ आजको दिनमा जुन टिका हामी लगाउने तर्खर पनि गरिरहेको छौँ, कतिले चाहिँ टिका लगाएर आफ्नो बाटो लागि पनि सक्नु भएको होला, किनभने टाढा टाढा जानेहरू त टिका लगाउँछन् पनि।
हो
यहाँले यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँले महत्त्वपूर्ण जानकारी पनि दिनुभयो। संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र फेरि पनि यहाँलाई विजयादशमी यो टिका आज यसको उपलक्ष्यमा यहाँलाई धेरै धेरै शुभकामना पनि छ।
होइन, बहुत सुन्दर कुरा यहाँले जुन निमन्त्रणा गर्नुभयो र यो दसैँ टिकाको सन्दर्भमा केही एक दुईवटा कुराहरू भन्यौँ। धेरै कुराहरू छन् यसमा, धेरै कुराहरू सुनाउने हाम्रो चाहिँ नि अडियन्सहरूलाई यो प्रस्तुत गर्ने त्यो भावना भइहाल्छ, त्यही पनि समय रहेन र अब आजलाई यति नै म गरेँ।
समय छ, समय बलवान छ। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद सम्झनु भएकोमा। जय होस्, जय होस्।
हस् हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आचार्य गोकर्ण खनाल। उहाँ संस्कृतका आचार्य हुनुहुन्छ र उहाँ धार्मिक अभियन्ता पनि रहनु भएको छ। आज टिका र टिकाको महत्त्व, विजयादशमीको महत्त्व, महिमा र यससँग जोडिएका विषयमा आज हामीले संवाद गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।